नमस्कार भाइ बहिनीहरूलाई स्वागत छ आफ्नै कक्षामा। आज हामी कक्षा 5 को विषय गणित अन्तर्गत रहेको एकाइ 13 अन्तर्गत रहेर बिल र बजेटको बारेमा कुराकानी गर्नेछौँ। र सुरुमा रहेको छ 1 नम्बरमा तल दिएका तालिकाको अध्ययन गरी दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ एउटा बिल दिएको छ। बिलमा चाहिँ भकुण्डे किराना पसल भनेर लेखेको छ र प्रश्न नम्बर कमा रहेको छ क्रेता र विक्रेताको नाम के के रहेछ भनेछ। क्रेता हेर्नुहोस्, क्रेता लेखेको छ, क्रेताको नाम फुलमाया तामाङ लेखेको छ है। र यहाँ हेर्नुभयो भने विक्रेता, विक्रेता भनेको यहाँ तल हेर्नुहोस् त, तल है विक्रेता लेखेछ। विक्रेताको नाम के हो? आङ्काजी शेर्पा है। अब हाम्रो उत्तर के लेख्ने त भन्दाखेरि प्रश्नबाटै लेख्ने। क्रेता र विक्रेताको नाम हेर्नुहोस् त के के छ, उत्तर लेखेको छ क्रेता र विक्रेताको नाम फुलमाया तामाङ र आङ्काजी शेर्पा रहेछ भनेर छ। अब हामी चाहिँ अर्कोमा जान्छौँ। ख नम्बरमा काउली किन्दा जम्मा कति रुपैयाँ खर्च भएको छ भनेछ। अब हेर्नुभयो भने काउली यहाँ लेखेको छ, सुरुमै छ काउली भनेर लेखेको छ। र यसको जम्मा खर्च कति भएछ हेर्नुहोस् त, 300 खर्च भएछ। अब हाम्रो उत्तर के लेख्ने भन्दाखेरि यही प्रश्नबाटै लेख्ने, काउली किन्दा जम्मा लेख्ने, त्यसपछि कतिको ठाउँमा हामी यो 300 लेख्छौँ, अरू यहाँको जे छ त्यही सार्छौँ, रुपैयाँ खर्च भएछ भनेर लेख्छौँ। ल हेरौँ है त उत्तर के रहेछ। ए उत्तरमा के छ, काउली किन्दा जम्मा 300 रुपैयाँ खर्च भएछ। प्रश्न नम्बर क र ख भइसकेको छ। अब हामी ग नम्बरमा जान्छौँ। त यहाँ हेर्नुहोस् यो 300 छ काउलीको भनेपछि र चक्लेटको 450 छ। प्रश्नले के भनेको छ, काउली र चक्लेटमध्ये कुन किन्दा बढी खर्च भएछ भनेछ है। कुन किन्दा बढी खर्च भएछ? चक्लेट किन्दा बढी खर्च भएछ। कतिले खर्च भएछ भन्दाखेरि 150ले काउली भन्दा चक्लेट चाहिँ को मूल्य बढी छ है। कसरी गर्ने भन्दाखेरि 450बाट 300 घटाउँदा कति हुन्छ, 150। यसरी काउली भन्दा चक्लेटको मूल्य 150ले बढी छ भनेर हामी एन्सर लेख्छौँ है। अर्को छ घ नम्बरमा सबैभन्दा धेरै रकम कुन सामान किन्दा खर्च भएको छ भनेको छ। अब हेर्नुहोस् सबैभन्दा धेरै हेर्नुहोस् त यहाँ कति छ, 300, यहाँ 215, यहाँ 90, यहाँ चाहिँ 100, यहाँ 450। भनेपछि कुन धेरै भयो त? सबभन्दा धेरै 450। 450 के को मूल्य हो? चक्लेटको है। त्यही भएर के लेख्ने त प्रश्नको उत्तर हामीले लेख्दाखेरि के लेख्ने, उत्तरमा लेख्दा चक्लेटको जम्मा मूल्य सबैभन्दा धेरै छ। कति छ त चक्लेटको मूल्य? 450। यसरी चाहिँ हामी समस्याका समाधानहरू गर्छौँ है। ल अर्को रहेको छ ङ नम्बरमा रहेको छ जम्मा कति रकम खर्च भएछ अङ्क र अक्षरमा लेख्नुहोस् भनेछ है। हाम्रो जम्मा खर्च हेर्नुहोस् यहाँ 1155, यहाँ अक्षरमा पनि छ, इङ्ग्लिस नेपाली दुवैमा छ। र हामीले उत्तर लेख्दा कसरी लेख्ने भन्दाखेरि जम्मा रु 1155 यो अक्षरमा, यो अङ्कमा भइहाल्यो भने अक्षरमा लेख्दाखेरि के लेख्ने, 1155 मात्र खर्च भएछ भनेर यसरी लेख्ने, हाम्रो उत्तर पुरा हुन्छ है। र च नम्बरमा रहेको छ बिल कुन महिना र कुन दिनमा जारी गरिएको थियो भनेछ। हामीले यहाँ वर्ष लेख्न परेन, महिना र दिन मात्रै लेख्ने हो है। हेर्नुहोस् त महिना र दिन के छ, यहाँ हेर्नुहोस् मिति लेखेछ है। मिति 2082 लेखेछ, यो हामीले 82 लेख्न परेन किनभने महिना र दिन सोधेछ है। महिना र दिन सोधेको हुनाले हामीले के गर्छौँ, महिना 11, 11 महिना कुन हो त? फागुन हो, अनि 8 गते, फागुनको 8 गते भनेर हामीले एन्सर लेख्छौँ है। यो बिल 11औं महिना अर्थात् फागुनको 8 गते जारी गरिएको थियो भनेर लेखिएको छ है त। ल यसमा सोध्नुपर्ने केही छ? ल छैन भने हामी अर्को नम्बरमा जान्छौँ है। ल 2 नम्बरमा रहेको छ तलका प्रत्येक अवस्थामा बिल बनाउनुहोस् भनेको छ र यता मूल्य दिएको छ। किन्ने मान्छेको नाम चाहिँ रबिना भनेको छ है। त्यस्तै स्याउ नामहरू दिएछ, सामानको नाम अनि तौल अनि रुपैयाँ अथवा दर दिएको छ है। यसरी दिएको छ। अब यसलाई हामीले बिलमा उतार्छौँ है। यो बिल के हुन्छ भन्दाखेरि हामीसँग भएको बिल चाहिँ यसरी खाली रहन्छ र सबभन्दा माथि पसलको नाम लेखिएको हुन्छ, त्यसपछि बिल नम्बर हुन्छ, पाना नम्बर हुन्छ है। अनि क्रेता, क्रेता भनेको किन्ने मान्छेको नाम हो हैन। अनि जुन दिन बिल काटिन्छ त्यही दिनको यहाँ मिति लेखिन्छ र के के सामान बेचेको हो हैन, कति कतिवटा दिएको हो त्यो यहाँ लेख्ने, अनि एउटाको दर कति हो भन्नाले एउटाको कति रुपैयाँ पर्छ त्यो यहाँ लेख्ने र यो दर र चाहिँ परिमाण के गरिन्छ गुणान गरेर यहाँ लेख्ने।
दर भनेको एउटाको मूल्य हो, परिमाण भनेको धेरै हुन्छ, एउटा भन्दा धेरै है। के गरिन्छ, एउटाको मूल्य दिएर धेरैको सोध्यो भने गुणान गरिन्छ। यसरी हामीले यो र यो गुणान गरेर यहाँ जम्मामा लेख्छौँ है। ल भर्न सुरु गरौँ है त। हामीले किन्ने मान्छेको नाम के लेख्छौँ? रबिना। यहाँ क्रेताको नाम के लेख्छौँ? रबिना है, रबिनाले है। अनि कहिले किनेको भन्दाखेरि डेट पनि लेखिदिउँ है, 11 महिना 10 गते। अनि सुरुमा हेर्नुहोस् त यहाँ स्याउ भनेको छ, स्याउ कति छ? स्याउ भनेको छ है, यहाँ स्याउ लेखियो। अनि परिमाण भनेछ, परिमाणमा कति हो त? 1.5 किग्रा है, 1.5 किग्रा भयो। र एउटाको कति हो त? 1 किग्राको 150 हो। र यो र यो गुणान गर्दा कति आयो? 225 आयो है। त्यस्तै अर्को छ सुन्तला, सुन्तला 2 किग्रा 120 का दरले किन्दाखेरि 240 रुपियाँ पर्यो। त्यस्तै केरा छ 1 दर्जन, 1 दर्जनको 100 रुपियाँ नै यहाँ हेर्नुहोस् त 100 रुपियाँ नै दिएको छ, त्यही भएर 100 रुपियाँ जो लेखियो कति भयो त? 100 नै भयो। त्यस्तै अङ्गुर हेर्नुहोस् त यहाँ अङ्गुर कति छ? 2 किग्रा छ, 1 किग्राको कति हो? 180 हो। यसरी 2 किग्रा लेखियो 180, गुणान गर्दाखेरि 360 भयो है। त्यस्तै अनार हेर्नुहोस्, यहाँ अनारको नाम हेर्नुहोस्, अनार कति छ? 2 केजी छ र 1 केजीको 250 हो, 2 केजीको गर्दाखेरि 500 पर्यो है। र यो जम्मा टोटल भनेको छ, जम्मा के गर्छौँ हामी यो सबै जोडिदिन्छौँ है। यो सबै जोड्दाखेरि कति हुन्छ त? 1425 हुन्छ है। र यसलाई यहाँ हामीले वर्डमा पनि लेख्छौँ अथवा अक्षरमा पनि लेख्छौँ, 1425 रुपियाँ मात्र है नेपालीमा है। र इङ्ग्लिसमा हामीले चाहिँ एउटामा मात्रै लेखे भयो, इङ्ग्लिस अथवा नेपालीमा मात्रै लेखे भयो। किनभने यो मैले नेपाली र इङ्ग्लिस दुइटै मिडियमले भएको हुनाले मैले इङ्ग्लिसमा पनि लेखेको छु र नेपालीमा पनि लेखेको छु। तर तपाईँले बिल बनाउँदा इङ्ग्लिसमा मात्रै लेखे पनि भयो अथवा नेपालीमा मात्रै, तपाईँले जुन भाषामा सजिलो लाग्छ त्यही भाषामा लेख्नुहोला। अब यहाँ विक्रेता भनेको बेच्ने मान्छे, पसलमा जो छ जसले सामान दिइरहेछ त्यसले बिल काट्छ, बिल काट्यो भने त्यसको साइन चाहिँ यहाँ हुन्छ है। जस्तै साइन हुन्छ अथवा नाम पनि लेख्न सकिन्छ। जस्तै मेरो नाम विष्णु हो भने मैले यो सामान बेचेको सामान बेच्दाखेरि के गर्न पर्यो भन्दाखेरि यहाँ मैले मेरो नाम लेख्छु अथवा मेरो साइन यसरी मेरो सिग्नेचर गर्छु है। यसरी हामी चाहिँ बिल बनाउँछौँ। र अन्य बिलहरू चाहिँ आफ्नो पाठ्यपुस्तकको अभ्यासबाट गर्नुहोला। र प्रश्न नम्बर 3 मा रहेको छ, सामुदायिक बचत संस्थाले 40 जनाको वनभोजको आयोजना गर्यो, जसका लागि बजेट निम्नानुसार दिएको छ। बजेट हेरी तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ है। र यहाँ हेर्नुहोस्, यो यसरी चाहिँ बजेट छ, आम्दानी छ, यहाँ हेर्नुहोस् है, आम्दानी छ, खर्च छ। यो बजेट अब कुनै पनि कार्यक्रम सम्पन्न गर्नको लागि सुरुमा त बजेट चाहियो, पैसा त चाहियो, त्यसपछि बल्ल के केमा कति कति खर्च गर्ने त खर्चको चाहिँ एकतिर यता लेखिन्छ है। यहाँ हेर्नुभयो भने आम्दानी, यो आम्दानी हो, आम्दानीको शीर्षकहरू यहाँ छ है। अनि त्यो शीर्षकमा कति रुपैयाँ आयो यता यो लाइन हो, यसरी हेर्नुहोला। अब हामी अभ्यासतिर लाग्छौँ। नम्बर कमा भनेको छ वनभोजका लागि आम्दानी कति रहेको छ, यहाँ हेरिसक्नुभयो। जम्मा आम्दानी कति छ यहाँ हेर्नुहोस् त, 65,000 छ है। अब हामी उत्तर लेख्दाखेरि यहीँ प्रश्नबाटै लेख्छौँ, वनभोजका लागि आम्दानी कति भनेको ठाउँमा हामी के लेख्छौँ, यही रु 65,000 लेख्छौँ है। ठिक छ। ल यो उत्तरमा के छ भन्दाखेरि वनभोजका लागि आम्दानी रु 65,000 रहेछ भनेर हामी यही प्रश्नबाटै उत्तर लेख्छौँ। अथवा तपाईँले यहाँबाट लेख्न आएन भने सिधै 65,000 छ भनेर लेखे पनि हुन्छ है। ल अर्को छ ख नम्बरमा, वनभोज कार्यक्रममा आम्दानी शीर्षक के के रहेछन् भनेछ। भन्नको मतलब आम्दानी कुन कुन शीर्षकमा लियो भनेको छ। हेर्नुहोस् त, यो शीर्षक भनेकै छ, आम्दानीका स्रोतहरू भनेको छ, कुन कुनबाट, सहभागीबाट सङ्कलित रकम भनेको सहभागीहरूबाट उठाएको रकम भइहाल्यो, त्यसपछि संस्थाको अनुदान। हामी उत्तर लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि वनभोज कार्यक्रममा आम्दानीका शीर्षकहरू के के भयो त, सहभागीबाट सङ्कलित रकम एउटा भयो र अर्को संस्थाबाट अनुदान पाएको रकम गरेर चाहिँ दुई शीर्षकमा हामीले चाहिँ आम्दानी प्राप्त गरेका छौँ। त्यस्तै अब ग नम्बरमा हेर्छौँ हामीले, वनभोज कार्यक्रममा जम्मा कति खर्च भएछ भनेछ है। यो जम्मा आम्दानी हो भनेपछि यो खर्चको सिधा हेर्नुभयो भने यसरी खर्चको सिधा सबभन्दा यो लास्टको यो 62,400 यहाँ जम्मा भनेछ। यो खर्चको जम्मा खर्च यो भयो, आम्दानीको जम्मा आम्दानी यो भयो। हामीलाई के को चाहिएछ जम्मा खर्चको यसको चाहिएछ है। अब हामी उत्तर के लेख्छौँ, यसैबाट लेख्छौँ, वनभोज कार्यक्रममा जम्मा कतिको ठाउँमा हामी के लेख्छौँ, 62,400 लेख्छौँ। अरू चाहिँ प्रश्नबाट जे जे छ त्यही त्यही सार्छौँ।
है। ल हेर्नुहोस्, वनभोज कार्यक्रममा जम्मा अब कतिको ठाउँमा कति लेख्यौँ त हामीले रु 62,400 खर्च भएछ, अरू चाहिँ जे छ त्यही सारी है। यसरी अभ्यास गर्नुपर्छ। र घ नम्बरमा रहेको छ वनभोज कार्यक्रममा सबभन्दा बढी खर्च कुन शीर्षकमा भएको छ। अब खर्च शीर्षक हेर्नुहोस् है, यो शीर्षक भयो के को, यो खर्चको शीर्षक सुरु हुँदैछ है। खानामा कति छ 41,000, यातायातमा कति छ 8,000, म्युजिक सिस्टममा कति छ 2,500, कोल्ड ड्रिङ्क्समा कति छ 5,000, अनि पुरस्कारमा कति छ 3,000। त्यस्तै अन्य अन्य सामान्य अरू चिजहरू गर्दाखेरि कति छ 2,900 छ। र सबै जोड्दाखेरि 62,400 भयो। तर हाम्रो प्रश्नले के सोधेछ, सबैभन्दा बढी कुन शीर्षकमा खर्च भएको छ भनेछ। सबभन्दा बढी हेर्नुभयो भने कति छ यी हेर्नुहोस् त, सबभन्दा बढी खर्च भएको रु 41,000। त्यो केमा भयो त? खानामा। केमा? खानामा। हाम्रो उत्तर के आउने भयो त? वनभोज कार्यक्रममा सबभन्दा बढी खर्च कुनको ठाउँमा के लेख्छौँ हामीले? खाना लेख्छौँ। अरू यो जे छ त्यही सार्छौँ है त। के छ भन्दाखेरि वनभोज कार्यक्रममा सबभन्दा बढी खर्च खाना शीर्षकमा भएको रहेछ। यसरी हामी उत्तर लेख्छौँ। अब हामी ङ नम्बरमा जान्छौँ है। ङ नम्बरमा के रहेको छ भन्दाखेरि प्रश्न, वनभोज कार्यक्रमको आम्दानी र खर्चको अवस्था कस्तो छ भनेको छ है। अब हेर्नुहोस् हाम्रो आम्दानी कति छ? हाम्रो आम्दानी हेर्ने हो भने 65,000 छ, खर्च 62,400 छ। कुन धेरै भयो? आम्दानी धेरै भयो, खर्च थोरै भयो। हामी उत्तर के लेख्छौँ भन्दाखेरि वनभोज कार्यक्रममा खर्च भन्दा आम्दानी धेरै छ भनेर लेख्छौँ। ल अब हामीले च नम्बरको गर्छौँ है। च नम्बरमा के रहेको छ भन्दाखेरि रु 65,400 छुट्याइएकोमा रु 62,400 मात्र खर्च भएछ। बाँकी रकम सहभागीहरूलाई बराबर गरी बाँड्दा एकजनाले कति रुपैयाँ प्राप्त गर्छन् भनेको छ है। ल हाम्रो आम्दानी कति थियो? 65,000, खर्च कति भयो? 62,400। यो आम्दानीबाट हामीले खर्च घटाउँछौँ। आम्दानीबाट खर्च घटाउँदा कति बच्छ त भन्दाखेरि 2,600 बच्छ। घटाउन तपाईँलाई आउँछ है। नआएदेखि के गर्नुहोस् भन्दाखेरि म बताउँदैछु। शून्यबाट शून्य घट्यो भने शून्य नै भयो, शून्यबाट यो शून्य घट्यो भने शून्य भयो, र शून्यबाट 4 त घट्दैन। नघट्ने भएपछि यो शून्यले है, यो शून्यले के गर्छ भन्दाखेरि यो 5बाट एक सापट्टि लेख्छ। एक सापट्टि लिँदा यहाँ 10 हुन्छ, 10बाट 4 घट्यो भने कति बच्यो? 6 बच्यो। अब यहाँ हेर्नुहोस् कति हुन्छ त, यहाँ 5 लेखे पनि एक उता सापट दिइसकेको छ, कति बच्यो त? 4 बच्यो। 4बाट 2 घट्दा 2 बच्यो। 6बाट 6 घट्दाखेरि हामीले शून्य लेख्नुपर्छ। शून्य लेखे पनि भयो, नलेखे पनि भयो है। 2,600 कतिजनालाई बाँड्छौँ त? यहाँ हेर्नुहोस् कतिजनाले बाँड्ने हो? 40 जना, किनभने यहीँ नै हाम्रो प्रश्नमा नै दिएको छ है। कतिजना वनभोज गएका थिए? 40 जना। 2,600 रुपैयाँ 40 जनालाई बाँड्दा हामीले 40को दुना 6 चोटि पढ्यौँ भने कति हुन्छ भन्दाखेरि पहिला 6 चोटि पढ्छौँ, 6 चोटि पढ्दा 240 हुन्छ है। 260बाट हो यो, 260बाट हामी 240 घटाउँदाखेरि कति बच्ने भयो त? हो यो शून्यबाट शून्य घट्यो शून्य भयो, यो 6बाट 4 घट्यो 2 भयो है। अब 2बाट 2 घट्दा 0 हुन्छ, यो 0 लेखे पनि भयो नलेखे पनि भयो। अब झर्ने पालो अनि कसको? अब 40को दुना 5 चोटि पढ्दा कति हुन्छ त? 40को दुना 5 चोटि पढ्दा 200 हुन्छ। 200बाट 200 घटायो भने के हुन्छ? 0 0 हुन्छ। यदि तपाईँलाई यसरी दुना एकैचोटि आउँदैन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो यो 40 छ होइन, 40को दुना कतिचोटि पढ्नुहोस्? 6 चोटि पढ्नुहोस् है। यसरी मल्टिप्लाई गर्नुहोस्, रफमा गर्नुहोला है। 6को दुना 0 चोटि पढ्दा 0 नै भयो, 6 चौको कति भयो? 6 चौको 24 भयो। यसै हेर्दा कति भयो? 240 भयो। यसरी यो 240 लेखिएको है। त्यसरी यो 200 कसरी आयो भन्नु होला है। 200 कसरी आयो भन्दाखेरि 40को दुना है, यो 40कै दुना कतिचोटि पढियो त? यहाँ लेखेको छ 5 चोटि। 40को दुना 5 चोटि पढ्दा कति भयो त? यो हेर्नुहोस्, 5को दुना 0 चोटि पढ्दा 0 नै भयो, 5 चौको 20 भयो है। कति आयो त? 200 आयो। यसरी सजिलै आउँछ है। ठिक छ, केही बुझिएछ? ल ठिक छ। ल लास्ट फाइनल उत्तर के लेख्ने भन्दाखेरि बाँकी रहेको रकम कति थियो? 2600 थियो है। 2600 हामी कतिजनालाई बाँडेका हौँ? 40 जनालाई बाँडियो। 40 जनालाई बाँड्दा एकजनाले कति पायो त? 65 रुपियाँ पायो। यही नै हाम्रो मुख्य एन्सर भयो है। यस कक्षामा यति नै। अर्को कक्षामा पुनः तपाईँसँग भेट हुने नै छ।
तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।